हेलो साथीहरू, नमस्कार। सप्पुज डायरी युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सपना सिंह। सो साथीहरू, ढिला नगरी हाम्रो आजको विषयवस्तुमा प्रवेश गरौँ। आजको विषयवस्तु छ एउटा युवकका 8 जना श्रीमतीको विषयमा। संसारमा अनौठा अनौठा घटना हुन्छन्। एकजनाको 8वटा श्रीमती, त्यो पनि एउटै घरमा मिलेर बसेका छन् भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, तर यो कुरा सत्य हो। थाइल्यान्डमा एउटा यस्तै रोचक प्रेम परिवार बस्ने गरेको छ। थाइल्यान्डमा 8 जना युवती एक ट्याटु आर्टिस्ट युवकको पत्नी भएर एकै घरमा मिलेर बसेका छन्। ती युवकको नाम हो ओङ डाम सोरेट। अझ रोचक कुरा त के छ भने नि साथीहरू, यी 8 जना सौता आपसमा अहिलेसम्म पनि झगडामा परेका छैनन्। यसरी 8-8 जना पत्नी एकै ठाउँमा राखेकै कारण ती ट्याटु आर्टिस्ट युवक अहिले संसारभर चर्चामा रहेका छन्। उनी भाइरल नै भएका छन् भनौँ सोसियल मिडियाहरूमा। गत हप्ता ती ट्याटु आर्टिस्टले थाइल्यान्डकै एक च्यानललाई अन्तर्वार्ता दिएका थिए। उनले 8 जना पत्नीलाई समेत त्यहाँ राखेर अन्तर्वार्ता दिएका थिए। त्यसपछि उनी सोसियल मिडियामा भाइरल भएका छन् र अहिले एकदमै चर्चाको विषय छ। एक युवकका 8 जना श्रीमती, त्यही पनि एउटै घरमा मिलेर बस्छन्, यो कसरी पोसिबल छ भनेर धेरै प्रश्नहरू पनि उठेका छन् र यो निकै चर्चाको विषय पनि बनेको छ। अहिले उनीप्रति चाहिँ विश्वको ध्यान नै तानिएको छ भनौँ न है। अब अन्तर्वार्तामा उनले बताए अनुसार उनकी पहिली पत्नीको नाम नोङ स्प्राइट हो। उनीसँग एक साथीको बिहेमा ती आर्टिस्टको भेट भएको थियो। दोस्री श्रीमतीको नाम हो नोङ एल। उनीसँग भने बजारमा भेट भएको थियो। त्यसैगरी ती आर्टिस्टकी तेस्रो पत्नीको नाम हो नोङ नेन। उनीसँग भने एक अस्पतालमा भेटेका थिए ती युवकले। त्यसैगरी चौथी, पाँचौं र छैटौं पत्नीसँग भने उनले सामाजिक सञ्जाल मार्फत भेटेका थिए अथवा सम्पर्कमा आएका थिए भनौँ न है। त्यसैगरी सातौं पत्नीसँग उनी मन्दिर जाँदा भेट भएको थियो भने आठौं पत्नीसँग भने उनले भनेका छन्, म आफ्ना 4 श्रीमतीहरूलाई लिएर पटायामा बिदाका लागि गएको थिएँ र त्यहाँ मजा लिइरहेको थिएँ। त्यही उनले नोङ उनकी आठौं पत्नीसँग भेट भएको उनले टेलिभिजन अन्तर्वार्तामा बताएका छन्। अनि उनले पनि मेरो सहयात्री बन्ने निर्णय गरिन् अनि अन्य पत्नीलाई पनि कुनै आपत्ति भएन भनेर उनले भनेका छन्। स्रोत अर्थात् ती ट्याटु आर्टिस्ट अहिलेसम्म एउटा मात्र बच्चाको बुवा हुन्, जुन सबैभन्दा जेठी श्रीमतीबाटको बच्चा हो। अनि सोरेटका अनुसार अरू 2 पत्नी अहिले गर्भवती अवस्थामा छन्। घरमा 4वटा बेडरुम छन् सोरेटको घरमा र हरेक बेडरुममा 2 पत्नी बस्छन् अथवा सुत्छन्। सोरेटकी पहिलो पत्नीले पतिलाई दोस्रो बिहे गर्न आफैले अनुमति दिएको बताएकी छन् भने उनका अन्य 7 श्रीमतीले पनि आफूहरूलाई सोरेट विवाहित हो भन्ने थाहा हुँदाहुँदै पनि आफूहरूलाई प्रेम भएको र बिहे गरेको बताएका छन्। आफूहरू सबै हाँसी खुसी रहेको उनका 8वटा पत्नीले बताएका छन्। अर्को गजबको कुरा चाहिँ के हो भने नि साथीहरू, सोरेटले सबै पत्नीलाई अर्को कुनै व्यक्ति मन परे वा उसँग प्रेम भए जाने स्वतन्त्रता पनि दिएका छन् है। सोरेटले अन्तर्वार्तामा के भनेका थिए भने, मैले सबै पत्नीलाई भनेको छु, भविष्यमा उनीहरूलाई कुनै अर्को व्यक्तिसँग प्रेम भयो भने हैन नहिचकिचाई मलाई बताउनु, त्यसपछि म उनीहरूसँग 3 पटक सोध्नेछु, मलाई छाड्न चाहन्छौ? सोरेटले भनेका छन्। उनीहरूले छाड्न चाहेको जवाब दिए भने म खुसी साथ जाने अनि म अनुमति दिन्छु। अब यो यति चर्चा पाएको यो विषय, एक युवकका 8-8 जना श्रीमती होइन, त्यसबारे चाहिँ आफूहरूप्रति चाहिँ विभिन्न धारणाहरू, अनेक अनुमानहरू आउने गरेको सोरेटले बताएका छन्। जस्तै आफू धेरै धनी भएकाले 8-8 जना पत्नी राखेको होला भन्ने होइन धेरैले अनुमान गरेका छन्। तर सोरेट के भन्छन् भने, विश्वास गर्नुहोस्, म धनी छैन, हामी सबै काम गर्छौँ र आफ्नो आवश्यकता अनुसार पैसा कमाउँछौँ भनेर सोरेटले अन्तर्वार्तामा भनेका छन्। अनि सोरेटका 8 जना श्रीमतीले चाहिँ के भन्छन् भने आफ्ना पतिलाई एकदमै दयालु र पृथ्वीकै सबैभन्दा विवेकशील पुरुष हुन् भनेर सोरेटलाई भन्ने गर्छन्। सबै पत्नीले उनीसँग अनौठो तरिकाले खुसी जीवन बाँचिरहेको दाबी पनि गरेका छन्। उनीहरूले अन्तर्वार्तामा के भनेका थिए भने उनका 8 जना श्रीमतीहरूले सोरेट निकै हेरचाह गर्ने र हामीले अहिलेसम्म देखेका मध्ये सुझबुझ भएका पुरुष हुन् अनि उनले राम्रो व्यवहार गरेकाले झगडा गर्नु नपरेको पनि उनका 8जना श्रीमतीले बताएका छन्। साथीहरू, यो थियो एकै पुरुषका 8-8जना श्रीमती। संसारमा अहिले पनि यस्ता आश्चर्यजनक कुराहरू हुन्छन् जुन चाहिँ हामी साँच्चीकै त्यो बारेमा सुन्यौँ, त्यो बारेमा पढ्यौँ, त्यो बारेमा हेऱ्यौँ भने एकदमै सक हुन्छौँ हामी, होइन? हो र यो रियालिटी होला र भन्ने कुरा चाहिँ हामी जान्न खोज्छौँ। त्यसैले मलाई इन्ट्रेस्टिङ लागेकाले मैले यो कहानी तपाईँसँग सेयर गरेँ र यो कहानी मैले तपाईँहरूसँग सेयर गर्नुको पछाडिको मेरो एउटा आश्चर्य के पनि छ भने हामी मानवीय व्यवहार हो, होइन, सधैँ एउटै मुडमा हुँदैनौँ, सधैँ मानिसहरूसँग एउटै सुमधुर सम्बन्ध रहँदैन। दुईजना बीच त कतिपटक मनमुटाव भएर सुमधुर सम्बन्ध रहँदैन भने एउटा व्यक्तिले 8-8जना श्रीमतीलाई मिलाएर एउटै छाना मुनि राख्नु साँच्चीकै आश्चर्यजनक छैन त भनेर चाहिँ मैले यो कहानी तपाईँहरूसँग सेयर गरेँ। आशा गर्छु तपाईँहरूलाई पनि धेरै मन पर्यो होला। आजलाई भने म बिदा हुन्छु। अर्को दिन फेरि यस्तै अर्को सकिङ र इन्ट्रेस्टिङ विषय ल्याएर तपाईँहरूमाझ उपस्थित हुनेछु। त्यति बेलासम्म भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। हवस् त, अर्को भिडियोमा भेटौँला। आफ्नो ख्याल राख्नुहोला। धन्यवाद। राख्नुहोला।